रौतहट नगरपालिकाको गौर स्थित राइस मिलको यो मैदानमा दुईवटा फरक फरक पार्टी उपेन्द्र यादवको मधेसी जनाधिकार फोरम र माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चाले एकै दिन यो मैदानमा छुट्टा छुट्टै कार्यक्रम गर्दै थिए। चैत्र 7 गते दिन बढ्दै जान थालेपछि दुवै पार्टीको कार्यकर्ताहरू गौर मैदानमा आउँदै थिए र आफ्नो आफ्नो कार्यक्रमको तयारी गर्दै थिए। गौरको मैदानमा बिस्तारै भिड बढ्दै जान थालेपछि करिब करिब 2 बजेतिर मधेसी जनाधिकार फोरमका कार्यकर्ताहरूले मधेसी मुक्ति मोर्चाले कार्यक्रम गर्ने भनेको मञ्च भत्काउन थाल्छन्। मधेसी मोर्चाका कार्यकर्ताहरूले आफ्नो मञ्च फोरमका कार्यकर्ताहरूले भत्काइरहेको देखेपछि मधेसी मोर्चाको एक कार्यकर्ताले प्रतिशोधको रूपमा एउटा गोली चलाउँछ। गोली चलेको कारणले त्यहाँ कोलाहल मचिसकेपछि एउटा ठूलो भिड गौरको मैदानमा प्रवेश गर्छ। त्यो ठूलो भिड र जनाधिकार फोरमका कार्यकर्ताले लाठी, भाटा, रड र भाला जस्ता हतियार लिएर मधेसी मोर्चाका कार्यकर्तामाथि जाइ लाग्छन् र त्यहाँ एकदमै ठूलो नरसंहार मचाउँछन्। त्यस दिन गौरमा यी दुई पार्टीका कार्यकर्ताबीच झगडा हुँदा फोरमका कार्यकर्ताहरूले मधेसी मुक्ति मोर्चाको कार्यकर्ताहरूलाई लखेटी लखेटी 27 जनाको हत्या गर्छन्। यस घटनामा परी 115 जना घाइते पनि भएका थिए। त्यस दिन फोरमका कार्यकर्ताहरूले क्रूरताको हद नाग्दै मरिसकेका मान्छेलाई त्यहाँ भएको बुद्धिमाई मन्दिरको परिक्रमा गराई मूर्तिमा रगत समेत चढाएका थिए। कैयौँ मिडियाले त्यस दिन महिलाको बलात्कार गर्ने, स्तन काट्ने, यौनाङ्गमा उखु घोच्ने जस्तो घिनलाग्दो तरिकाले पनि हत्या गरिएको थियो भनेर लेखेका छन्। यी दुई पार्टीहरूको हट्टीको कारणले भएको गौर हत्याकाण्डको पीडितहरूले अझैसम्म न्याय पाएका छैनन्।
शहीद घोषणा अपने के कऽ दू।
जो अथी मारले बा उतना के कार्रवाई होए के चाही।
माओवादी पार्टी स्वयं पटक पटक सरकारमा पुग्दा पनि आफ्नो कार्यकर्ताका परिवारलाई न्याय दिने कुरामा मौन नै देखिन्छ। मौन इन the sense न्याय दिन्छौ भनेर त भन्छन्, तर न्यायको लागि ठोस कदम भने चालेको छैनन्।
ती हत्याकाण्डहरूको चाहिँ खोजीनीति गर्नु छ, चाहे त्यो गौर हत्याकाण्ड होस्।
गौरमा पनि गयो, नेताहरूलाई पनि भन्यो, प्रचण्डजीलाई आएर पनि भन्यो, तर हामी केही सुनवाई गरेन, हुन्छ हुन्छ भन्छ।
साथीहरू, आजको यस एपिसोडमा गौरमा भएको यस हत्याकाण्डबारे विस्तृतमा चर्चा गरौँ। सधैँझै यो भिडियोलाई पनि सुरुबाट सुरु गरौँ है त। 2063 मङ्सिर 5 मा नेपाल सरकार र माओवादीबीच शान्ति सम्झौता भएपछि माओवादीहरू खुल्ला अनि मूलधारको राजनीतिमा आएका थिए। माओवादी र नेपाल सरकारले शान्ति सम्झौतामा हस्ताक्षर गरे तापनि देशमा शान्ति आइसकेको थिएन। अझै पनि देशको विभिन्न ठाउँमा आन्दोलन अनि विभिन्न पार्टीहरूबीच झडपहरू पनि भइरहेको थियो। यसैबीच विक्रमसम्म 2063 माघ 1 गतेको दिन नेपाल सरकारले अन्तरिम संविधान जारी गरेको थियो। अन्तरिम संविधान जारी भएको भोलिदेखि नै तराईका विभिन्न क्षेत्रहरूमा संविधानमा सङ्घीयता भन्ने शब्द नै नभएको र निर्वाचन प्रणाली पूर्ण समानुपातिको सट्टा मिश्रित रहेको भन्दै आन्दोलनहरू सुरु भएका थिए। सरकारले जारी गरेको अन्तरिम संविधानलाई लिएर तराईका जनताहरू खुसी थिएनन्। विशेष गरी मधेसी नेता तथा जनताहरू अन्तरिम संविधानदेखि चिडिएका थिए।
Nepal, the agitating United Democratic Madhesi Front said that it would intensify protests and concentrate its focus on highways and entry points along the India-Nepal border.
सरकारले अन्तरिम संविधान जारी गरेको भोलि माघ 2 गते मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले माइतीघर मण्डलामा अन्तरिम संविधान जलाएपछि उपेन्द्र यादव सहित थुप्रै नेताहरूलाई प्रहरीले पक्राउ गरेका थिए। उपेन्द्र यादव पक्राउ परेपछि मधेसी जनाधिकार फोरमको नेतृत्वमा माघ 2 गतेदेखि नै मधेस आन्दोलन सुरु भएको थियो। यो मधेस आन्दोलन बिस्तारै धनुषा, सिराहा, सप्तरी, पर्सा लगायत तराईको धेरैजसो जिल्लाहरूमा फैलिँदै गइरहेको थियो। मधेस आन्दोलन चर्किएसँगै तराईका विभिन्न ठाउँहरूमा पहाडी र मधेसी समुदायबीच जातीय झडपहरू पनि भइरहेको थियो। अनि विभिन्न ठाउँमा माओवादी कार्यकर्ता र मधेसी जनाधिकार फोरमका कार्यकर्ताहरूबीच बारम्बार झगडाहरू पनि भइरहेको थियो। यसै सन्दर्भमा माघ 5 गते सिराहाको लाहानमा माओवादी नेता राम कार्की र मातृका यादव सहित अन्य कार्यकर्ताहरू एउटा गाडीमा पश्चिमतिर जाँदै थिए।
मधेस आन्दोलन सुरु भएपछि लगातार बन्द अनि हडताल गरिरहेका मधेसी जनाधिकार फोरमका कार्यकर्ताहरूले त्यस दिन पनि लाहानमा प्रदर्शन गर्दै थिए। फोरमका कार्यकर्ताहरूले माओवादी नेताको गाडी देखेपछि उनीहरूले उक्त गाडीलाई रोक्छन् र मधेस बन्दको बेला कहाँ गाडी चलाएको भन्दै त्यो गाडीलाई त्यहाँबाट जानै दिँदैनन्। आन्दोलनकारीहरूले त्यो गाडी चल्न नदिएपछि माओवादी नेताहरू र फोरमका कार्यकर्ताहरूबीच विवाद हुन थाल्छ। त्यो विवाद बढ्दै जाँदा जनाधिकार फोरमका कार्यकर्ताहरू उग्र हुन थालेको देखेर भिडलाई तितरबितर पार्नको लागि नेपाल प्रहरीले त्यहाँ गोली चलाएको थियो। प्रहरीले चलाएको त्यो गोली फोरमका कार्यकर्ता रमेश महतोलाई लाग्छ र उनको त्यहीँ मृत्यु हुन्छ। रमेश महतो मधेस आन्दोलनका पहिलो शहीद थिए। उनको यादमा अझै पनि माघ 5 गते नेपालमा बलिदान दिवस मनाइने गरिन्छ। कतिपयले त रमेश महतोलाई माओवादीको कार्यकर्ताले नै गोली हानेर मारेको हो भनेर पनि भन्ने गरेका छन्। यहाँनिर तपाईँको इन्फर्मेसनको लागि एउटा कुरा भन्न चाहे, मधेसी जनाधिकार फोरम यति बेलासम्म कुनै राजनीतिक पार्टी बनिसकेको थिएन। यो त केवल एउटा एनजिओ थियो जसले मधेसी जनताको अधिकारको लागि काम गर्ने गर्दथ्यो र त्यो समयमा तराईका जनताहरूको आवाज उठाएको कारणले यो एनजिओलाई मधेसी समुदायका जनताले साथ र सपोर्ट दिँदै आइरहेका थिए। पछि 2063 को मधेस आन्दोलन सकिएपछि मात्र 2064 वैशाख 13 गते मधेसी जनाधिकार फोरमले राजनीतिक पार्टीको रूपमा अफिसियल्ली दर्ता गरेको थियो। अब कथालाई कन्टिन्यू गरौँ है त। माघ 5 मा माओवादी र फोरमका नेता कार्यकर्ताहरूबीच विवाद हुँदा रमेश महतोको मृत्यु भएपछि माओवादी र जनाधिकार फोरमका नेता र कार्यकर्ताबीच अझै रिसिभी बढ्दै जान थाल्छ र त्यसपछि पनि तराईका विभिन्न ठाउँमा यिनी दुई पार्टीका कार्यकर्ताहरूबीच झडपहरू हुन थाल्छ। इभन संविधान जारी हुनुभन्दा पहिला पनि नेपालगञ्ज र बर्दियामा उनीहरूबीच झगडा भइसकेको थियो। कतिले त ज्यान पनि गुमाउनु परेको थियो। समग्रमा भन्नुपर्दा त्यो समयमा माओवादीको मधेसी मुक्ति मोर्चा र मधेसी जनाधिकार फोरमको सम्बन्ध राम्रो थिएन। दुवैले एक अर्कालाई देखि सहन सक्दैनथिए र बारम्बार झगडा पनि गरिसकेका थिए। अब जाउँ हामी गौर हत्याकाण्डतर्फ। यो रौतहटमा रहेको गौर नगरपालिका हो अनि यो चाहिँ गौर राइस मिल नजिकैको मैदान हो। यो मैदानमा पहिलेदेखि नै विभिन्न पार्टीहरूले कार्यक्रम गर्दै आएका थिए। मधेसी जनाधिकार फोरमले पनि चैत्र 7 गते यसै मैदानमा आफ्नो कार्यक्रम गर्ने निर्णय गरेको थियो र चैत्र 7 गते भन्दा 1.5-2 हप्ता अगाडिदेखि नै कार्यक्रमको प्रचार प्रसार सुरु गरेको थियो र यस कार्यक्रमको मुख्य अतिथिको रूपमा आफ्नो अध्यक्ष उपेन्द्र यादवलाई निमन्त्रणा गरेको थियो। पछि चैत्र 7 गते भन्दा 2-3 दिन अगाडि माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चाले पनि त्यही गौरको मैदानमा 7 गते नै आफ्नो कार्यक्रम गर्ने घोषणा गर्छन् र मुख्य अतिथिको रूपमा तत्कालीन जिल्ला इन्चार्ज प्रभु शाहलाई निमन्त्रणा गर्छन्। फोरमले उपेन्द्र यादवलाई अनि मधेसी मुक्ति मोर्चाले प्रभु शाहलाई मुख्य अतिथिको रूपमा बोलाए तापनि दुवैजना 7 गते भएको कार्यक्रममा भने चाहिँ उपस्थित भएका थिएनन्। दुवै पक्षले एकै दिन अनि एकै ठाउँमा कार्यक्रम राखेपछि जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई एकै दिन कार्यक्रम नगरेर बरु एक दिन अघि पछि आफ्नो कार्यक्रम गर्न अनुरोध गरेको थियो। तर जिल्ला प्रशासन कार्यालयको त्यो अनुरोध कसैले टेर्दैनन् र त्यही दिन नै हामी कार्यक्रम गर्छौँ भनेर अडिग रहन्छन्। एकै दिन कार्यक्रम गर्ने भएपछि उनीहरू दुवै पार्टीले आफ्नो कार्यक्रम ठूलो बनाउनको लागि रौतहट बाहेक अन्य जिल्लाबाट पनि आफ्नो कार्यकर्ताहरू ल्याउन थाल्छन्। माओवादीको मधेसी मुक्ति मोर्चाले त्यस कार्यक्रमको लागि बारा, मकवानपुर, गोर्खा, चितवन, सिराहा, सप्तरी लगायत अन्य थुप्रै जिल्लाबाट आफ्नो कार्यकर्ताहरूलाई बोलाएको थियो। फोरम र मधेसी मोर्चा दुवैले आफ्नो कार्यक्रम सार्न नमानेपछि दुवै पार्टीले आफ्नो कार्यक्रमको तयारीसँगै पहिले जस्तै अर्को पार्टीको कार्यकर्ताहरूसँग झगडा भइहाल्यो भने प्रयोग गर्नको लागि घरेलु हतियार, भाटा, रड, भालासँगै बन्दुक अनि बम पनि जम्मा गरेर राख्न थाल्छन्। अनि आउँछ गौरमा यति ठुलो नरसंहार भएको दिन, विक्रम सम्वत 2063 साल चैत्र 7 गते। चैत्र 7 गतेको बिहान रौतहट गौरका बासिन्दाहरू सधैँझै आफ्नो दिनचर्या गर्दै थिए भने मधेसी जनाधिकार फोरम र मधेसी मुक्ति मोर्चाका कार्यकर्ता चाहिँ आफ्नो आफ्नो कार्यक्रमको लागि तयारी गर्दै थिए। कार्यक्रम गर्नको लागि मधेसी जनाधिकार फोरमले गौर मैदानको दक्षिणमा आफ्नो मञ्च बनाएको थियो भने माओवादीको मधेसी मुक्ति मोर्चाले मैदानको उत्तरमा मञ्च खडा गरेको थियो। त्यस दिन बिहान 11 बजेतिर मधेसी जनाधिकार फोरमका कार्यकर्ताहरू जुलुस निकालेर गौर नगरपालिका परिक्रमा गरिसकेपछि गौरको मैदानमा गएर आफ्नो कार्यक्रम सुरु गर्न थाल्छन्। फोरमले गौर परिक्रमा गरेर आफ्नो कार्यक्रम सुरु गरिसक्दा मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरू अझै पनि गौर नगरपालिकाको परिक्रमा गर्दै हुन्छन् भने करिब करिब 2 बजेतिर फोरमका 15-20 जना कार्यकर्ताहरूले मधेसी मुक्ति मोर्चाको मञ्चलाई तोडफोड गर्न थाल्छन्। उता मुक्ति मोर्चाको कार्यकर्ताहरूले गौर नगरपालिका परिक्रमा गरेर गौरको मैदानमा फर्किँदा आफ्नो मञ्च तोडफोड भएको देखेपछि उनीहरूले पनि फोरमको मञ्च तोडफोड गर्न थाल्छन्। अब दुवै पार्टीको कार्यकर्ताहरूले एक अर्काको मञ्च तोडफोड गरेपछि त्यहाँ भनाभन हुँदै झडप हुन थाल्छ। दुवै पार्टीबीच झगडा भइरहेको बेला मधेसी मुक्ति मोर्चाको एक कार्यकर्ताले हावामा गोली चलाउँछ। यो गोली चलाइसकेपछि गौरको मैदानमा कोलाहल मचिन थाल्छ र एकदमै ठुलो भागदौड सुरु हुन्छ। यही समयतिर नै त्यहाँ विभिन्न ठाउँबाट गोली चलेको र बम पनि पड्किएको थियो भनेर शिलापत्रको यो आर्टिकलमा लेखिएको छ। गौरको मैदानमा गोलीहरू चल्न थालेपछि त्यहाँ एकदमै ठुलो कोलाहल अनि भागदौड सुरु हुन थाल्छ। सबै आफ्नो ज्यान जोगाउनको लागि मैदानबाट बाहिर भाग्न थाल्छन्। त्यति नै बेला एउटा ठुलो भिड हातमा लाठी, भाटा, रड अनि भाला जस्ता घरेलु हतियार लिएर गौरको मैदानभित्र छिर्छ। त्यो भिड गौरको मैदानमा छिरेपछि त्यहाँ रणसङ्ग्राम मचिन थाल्छ। उक्त भिडले मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरूलाई लखेटी लखेटी मार्न थाल्छन्। त्यस दिन त्यो भिडले यति क्रूरतापूर्वक मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरूको हत्या गरेको थियो कि अहिले मैले भन्ने बेला समेत मेरो मन चिसो भएको छ। अनलाइन खबरको यो आर्टिकल अनुसार त्यस दिन त्यो भिडले अपरिचित व्यक्तिहरू जो प्राय पहाडी समुदायका थिए उनीहरूलाई लखेटी लखेटी घरेलु हतियारले हत्या गरेको थियो। कतिलाई त मारिसकेपछि पनि त्यहाँ भएको बुद्धिमाई मन्दिरमा लासलाई लगेर मन्दिरको परिक्रमा गराएर मूर्तिमा रगत समेत चढाइएको थियो। अझै कति मिडियाले त महिलाहरूको बलात्कार गर्ने, स्तन काट्ने, यौनाङ्गमा उखु घोच्ने जस्तो घिनलाग्दो तरिकाले पनि हत्या गरिएको थियो भनेर लेखेका छन्। त्रिभुवन शाह जो गौर हत्याकाण्डको प्रत्यक्षदर्शी हुन्, उनी पनि त्यस दिन माओवादीको तर्फबाट त्यो कार्यक्रममा सहभागी भएका थिए र त्यो भिडले उनलाई पनि आक्रमण गरेको थियो। तर मधेसी भएकै कारणले मलाई चाहिँ उनीहरूले मारेनन् भनेर उनले भनेका छन्।
बेहोस भएपछि मर्ने खालको जस्तो मैले भने के। अनि आउँदाखेरि भन्यो यो मधेसी हो, यसलाई छोडौँ होइन, छोरो पहाडी कहाँ छ खोजौँ भनेर खोजी खोजी पहाडीलाई मारे।
उनको अनुसार त्यस दिन गोली हानेर, भाटाले हानेर अनि ढुङ्गा र इट्टाले थिची थिची मधेसी मुक्ति मोर्चाका कार्यकर्तालाई मारिएको थियो भनेर भनेका छन्। अझै उनले उपेन्द्र यादवले पहाडी समुदायका मान्छेलाई देखिसक्दैन थियो, त्यसैले त्यो दिन त्यो भिडले पहाडी समुदायको कार्यकर्ताहरूलाई खोजी खोजी मारिएको थियो भनेर भनेका छन्।
गोली चलाएपछि त कहाँ माथिबाट कहाँ भित्रबाट कताबाट चलेपछि न झरपछि भागा भागपछि त त्यो सबैतिर आउँछ नि त। तपाईँले हेर्नुहुन्छ भने त्यहाँ अधिकांश चाहिँ स्वचालित हतियारले मृत्यु भएकाहरू छन् के, गोली लागेर। त्यति मात्र होइन के, बाँसको फाटाले, ढुङ्गाले, इँटाले टाउकोमा थिची ती हत्या गरेको हो के। ऊ त त्यति भयो। महिलाहरूलाई त बाँसको भाटा संवेदनशील अङ्गमा के घोचेर कार गारेर कार गरेर काटेर छटपटाइरहेको बेलामा आगो लगाएर मारेको हो।
स्तन समेत काटिएछ।
तर एउटा मैले नबुझेको कुरा चाहिँ त्रिभुवन शाहले गौर हत्याकाण्ड हुँदा म त्यहीँ थिएँ अनि मलाई पनि चोट लागेको थियो भनेर भनेका छन्। अनि अहिलेसम्म पनि आफूलाई र पीडितलाई न्याय दिलाउनको लागि एक्टिभली दौडधुप गरिरहेका छन्। तर मानव अधिकारले निकालेको यो रिपोर्टमा उनको नाम घाइतेहरूको लिस्टमा छैन। सायद उनको नागरिकतामा नाम अर्कै छ कि उनले इन्भेस्टिगेसन रिपोर्टमा आफ्नो नाम नै नलेखाएको हो कि मैले चाहिँ बुझ्न सकिनँ। तपाईँहरू कसैलाई थाहा छ भने मलाई भन्नु है त। Anyway, coming back to the story, 2063 Chaitra 7 गते गौरको मैदानमा त्यो भिडको चपेटमा परेर 27 जनाको मृत्यु भएको थियो भनेर ह्युमन राइट्सको इन्भेस्टिगेसनमा लेखिएको छ। तर त्यहाँका पीडित र सर्वसाधारणले भने 28 जना मारिएका थिए भनेर भनेका छन्। यस घटनामा 115 जना घाइते भएका थिए भनेर मानव अधिकारको प्रतिवेदनमा लेखिएको छ। तर मलाई यो घटनामा घाइते हुने संख्या अझै योभन्दा धेरै थियो कि जस्तो लाग्छ। त्यो दिन त्यहाँ कतिजनाको कहाँ कहाँ हत्या भएको थियो भनेर हेर्ने हो भने गौर मैदानको मञ्च नजिकै 6 जनाको हत्या भएको थियो भने हजमुनिया गाविसमा 11 जना, मुडोलवा गाविस जाने बाटोमा 2 जना तथा उपचारको क्रममा गौर अस्पतालमा 4 जना र उपचारको लागि भरतपुर लैजाँदै गरेको क्रममा बाटोमै 2 जनाको मृत्यु भएको थियो। यस हत्याकाण्डमा परी मृत्यु हुने र घाइते हुनेको नाम र ठेगाना तपाईले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस दिन अबेर साँझसम्म पनि यो झगडा सामसुम नभएपछि जिल्ला प्रहरीले कर्फ्यू लगाएको थियो भने रात ढलेसँगै गौरको वातावरण शान्त भएको थियो। साथीहरू, यो त भयो गौरमा कसरी यति ठुलो हत्याकाण्ड भएको थियो भन्ने कुरा। अब यो हत्याकाण्डलाई रोक्न सकिन्थ्यो कि सकिन्थेन त्यो पनि बुझ्ने कोसिस गरौँ। यो हत्याकाण्ड रोक्न सकिन्थ्यो कि सकिन्थेन भनेर कसैले मलाई प्रश्न गर्छ भने मेरो सिधा उत्तर यो हत्याकाण्डलाई रोक्न सकिन्थ्यो भन्ने हुनेछ। किनभने त्यहाँ सम्बन्ध राम्रो नभएका पार्टीहरूको एकै दिन एकै ठाउँमा कार्यक्रम हुँदैछ भनेर सबै निकायलाई थाहा थियो। तर पनि उनीहरूको कार्यक्रमलाई रोक्नको लागि सम्बन्धित निकायले राम्रोसँग कदम चालेको जस्तो देखिँदैन। यो हत्याकाण्डलाई कसरी कसरी रोक्न सकिन्थ्यो अनि निकायहरूको के के गल्तीहरू थियो एक एक गरेर हेरौँ। यो हत्याकाण्ड हुनुको सबैभन्दा महत्त्वपूर्ण कारण हो इगो क्लास। यदि दुई मध्ये कुनै एक पार्टीले आफ्नो इगोलाई छोडेर आफ्नो कार्यक्रम सारेको भए यति ठुलो घटना नै घट्ने थिएन र यति धेरैजनाले आफ्नो ज्यान पनि गुमाउनु पर्ने थिएन। यो इगो क्ल्यासको कुरामा माओवादीहरूको अलिकति धेरै गल्ती थियो कि जस्तो मलाई लाग्छ, किनभने फोरमले 2 हप्ता अगाडि नै 7 गते कार्यक्रम गर्छौ भनेर भनिसकेका थिए। फोरमको कार्यक्रम हुँदैछ भन्ने थाहा पाउँदा पाउँदै त्यही दिन कार्यक्रम गर्छु भन्नु सरासर प्रतिशोधको भावना हो र माओवादीले गल्ती पनि गरेकै हो। यहाँ मैले माओवादीको गल्ती देखाउँदै गर्दा पीडितले न्याय पाउनु हुँदैन भनेर चाहिँ भन्न खोजेको होइन। पीडितले न्याय पाउनुपर्छ अनि अपराधीले सजाय पनि पाउनुपर्छ। मेरो आशय चाहिँ इगो राखेर कार्यक्रम जुधाउनु गलत हो भन्ने मात्रै रहेको छ। जिल्ला प्रशासन कार्यालयले एक दिन अघि पछि कार्यक्रम गर्नुहोस् भनेर अनुरोध गर्दा पनि दुवै पार्टीहरूले शक्ति प्रदर्शन गर्न खोजेको जस्तो देखिन्छ। यदि जीप्रकाको कुरा सुनेर कुनै एक पार्टीले आफ्नो कार्यक्रम सारेको भए यति ठुलो हत्याकाण्ड हुने थिएन। यसबाहेक चैत्र 6 गते पनि एकै समय र एकै स्थानमा कार्यक्रम नगर्नुहोस् भनेर स्थानीय वाणिज्य सङ्घले राखेको बैठकमा नेकपा माओवादीका रिप्रेजेन्टेटिभहरू उपस्थित नै भएका थिएनन्। मैले अघि फोरम र मुक्ति मोर्चाको नेपालगञ्ज र बर्दियामा पनि झडप भएको थियो भनेर भनेको थिएँ नि, त्यहाँ पनि माओवादीको कार्यकर्ताहरूले फोरमलाई कार्यक्रम गर्न दिएका थिएनन्। यहाँ गौरमा पनि फोरमको कार्यक्रम रद्द गर्ने सोचले मुक्ति मोर्चाले कार्यक्रम जुधाएका थिए। तर यो पटक फोरमका कार्यकर्ताहरू भने तयार थिए। उनीहरूले पहिले नै हतियार र हतियार चलाउने मान्छेहरू जम्मा गरेर राखिसकेका थिए। विकिलिकको यो डकुमेन्ट अनुसार नेपाल प्रहरीले दुवै पार्टीले एकै ठाउँमा कार्यक्रम गर्दा झगडा हुन सक्छ भन्ने थाहा पाएर त्यहाँको प्रहरीले 100 जना प्रहरीहरू गौरमा पठाइदिनको लागि हेटौडाको पुलिस हेडक्वार्टरसँग अनुरोध गरेको थियो। तर हेडक्वार्टरले हामी प्रहरी त पठाइदिन्छौँ तर लाग्ने सबै खर्च गौरको स्टेसनले नै तिर्नुपर्छ भनेपछि गौर स्टेसनले प्रहरी नै मगाएन भनेर यो डकुमेन्टमा लेखिएको छ। अनि यसै विकिलिकको डकुमेन्टमा त्यस दिन गौरको मैदानमा अन्य पार्टीका कार्यकर्ताहरूले पनि घुसपेट गरेका थिए भनेर लेखेको छ। यो कारणले गर्दा पनि प्रहरीले गौरमा सुरक्षा दिन गाह्रो पर्नेवाला थियो। OHCHR को रिपोर्ट अनुसार गौर नगरपालिकामा नेपाली प्रहरी 158 जना र सशस्त्र प्रहरी 198 जना गरी टोटल 356 जना प्रहरी भए तापनि 14 जना मात्र गौरको मैदानबाट 50 मिटर टाढा बसेर सुरक्षाको लागि खटिएका थिए। I mean really? तपाईहरूलाई कार्यकर्ताहरूले हतियार तयार गरेको कुरा अनि त्यहाँ झगडा हुन सक्छ भन्ने कुरा पनि थाहा थियो, तर पनि सुरक्षाको लागि जम्मा 14 जना प्रहरी। यिनी विविध कारणसँगै सम्बन्धित निकायले यो हत्याकाण्ड रोक्नको लागि गर्न सकिने धेरै कुराहरू नगरेको जस्तो देखिन्छ। गौर हत्याकाण्ड भएको आज लगभग 19 वर्ष भइसकेको छ, तर पनि आजसम्म पीडितहरूले न्याय पाएका छैनन्। न्याय दिनको लागि दोषी चाहिन्छ र दोषी को हो भनेर पत्ता लगाउन त अदालतको फैसला नै कुर्नु पर्ला। तर पनि फोरमका अध्यक्ष उपेन्द्र यादव र मुक्ति मोर्चाको तत्कालीन महासचिव प्रभु शाहको हट्टीको कारणले यति ठुलो हत्याकाण्ड भएको थियो भन्दा पनि फरक नपर्ला। त्यसैले उनीहरूले केही न केही सजाय त पाउनै पर्छ भन्ने सोच मेरो रहेको छ।
साथीहरू, अब हामी 2063 देखि अहिलेसम्म यो हत्यालाई लिएर के के प्रोग्रेस भयो, प्रहरीले के गर्यो, अदालतले के भन्यो अनि पीडितहरूले के के गरे, यसलाई पनि बुझौँ है त। गौर हत्याकाण्ड भएको भोलिपल्ट प्रचण्डले एउटा विज्ञप्ति जारी गर्दै दरबारिया प्रतिगामी तत्त्वहरू, भारतीय अति हिन्दूवादी, विस्तारवादी र शान्ति विरोधी विदेशी प्रतिगामी शक्तिहरूको साटगाटपूर्ण षड्यन्त्रबाट घटना भएको भनेर भनेका थिए। अनि सदरमुकामभित्रै घन्टौँसम्म आक्रमण भइरहँदा पनि सरकारी सुरक्षा निकायले हेरेर बस्नु गम्भीर विषय हो भनेर भनेका थिए। यस हत्याकाण्डको पीडितहरूको अनुसार घटना घटेपछि मृतकको शरीरलाई काठमाडौँ ल्याइएको थियो र पोस्टमार्टम पनि गरिएको थियो अनि सम्बन्धित निकायले न्यायको आश्वासन पनि दिएको थियो, तर उनीहरूले अहिलेसम्म पनि न्याय पाएका छैनन्। यस हत्याकाण्डमा सामेल भएका व्यक्तिहरूको नाम नै दिएर पीडितहरूले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिँदा पनि प्रहरीले आनाकानी गर्दै जाहेरी नै लिन मानेको थिएन। तर यो हत्याकाण्ड भएको 51 दिनपछि 2064 वैशाख 28 गते बल्ल प्रहरीले पीडितहरूको जाहेरी दर्ता गरेको थियो। त्यो समयमा प्रहरीले जाहेरी लिए तापनि यो केसलाई अगाडि बढाउने काम चाहिँ गरेको थिएन। पूर्व सभासद देवेन्द्र पटेलको अनुसार प्रहरीले अपराधीलाई एक पटक पनि बोलाएर सोधपुछ गरेको थिएन भनेर भनेका छन्। गौरमा यति ठुलो नरसंहार भएको खबर आम नेपालीले थाहा पाएपछि नेपालभरि नै छानबिनको माग उठेको थियो र सरकारले 2063 चैत्र 9 गते न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा एउटा उच्च स्तरीय न्यायिक छानबिन समिति टोली गठन गरेको थियो। उक्त छानबिन टोलीमा अरू को कोलाई सामेल गरेको थियो त्यो तपाईले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो छानबिन टोलीले इन्भेस्टिगेसन गरेर 2064 असार 30 गते इन्भेस्टिगेसन रिपोर्ट बुझाउँदै घटना नियोजित र जघन्य अपराध भएको तर मुद्दा चलाउनु पर्ने निकायहरू चाहिँ निष्क्रिय रहेको भनेर निष्कर्ष निकालेको थियो। गौर हत्याकाण्डपछि प्रहरीमा दुईवटा जाहेरी परेको थियो र तिनी जाहेरीमा 66 जनाको नाम किटिएको थियो। अनि उच्च स्तरीय न्यायिक छानबिन समितिले जाहेरीमा भएको 66 जना र अरू नयाँ 64 जना गरी 130 जना दोषी भएको निष्कर्ष निकालेको थियो। त्यो 130 जनामा मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवको पनि नाम थियो। तर किन हो खोइ उच्च स्तरीय छानबिन टोलीको कम्प्लिट इन्भेस्टिगेसन रिपोर्ट अझै पनि सार्वजनिक गरिएको छैन। उता अर्कोतर्फ गौर हत्याकाण्ड भए लगत्तै मानव अधिकारले पनि इन्भेस्टिगेसन सुरु गरेको थियो र इन्भेस्टिगेसन एक महिनामा सकाएर 2064 वैशाख 7 गते इन्भेस्टिगेसन रिपोर्ट सार्वजनिक गरेको थियो। यस इन्भेस्टिगेसन रिपोर्टमा पनि सुरक्षा प्रशासनको कमजोरी, सिडिओले राम्रोसँग काम नगरेको अनि हत्या प्री प्लान्ड र क्रूर भएको भन्दै पीडितहरूलाई यथाशीघ्र न्याय दिन अनुरोध गरेको थियो। आजसम्म पनि पीडितहरूले न्याय पाएका छैनन्। पीडितहरू बारम्बार न्यायको आशा राख्दै काठमाडौँ पनि आएका छन्, तर पनि हाम्रो सरकारले आश्वासन दिने बाहेक अहिलेसम्म न्याय दिन चाहिँ सकेको छैन। 2067 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पीडितहरू काठमाडौँ आएर भद्रकालीमा एक हप्ता जति धरना बसेका थिए। पीडितहरू धरना बस्दै गर्दा प्रधानमन्त्री भट्टराईले घटनाको छानबिन र दोषीमाथि कारवाही हुनेछ भनेर भनेका थिए, तर भट्टराईको त्यो वचन आश्वासनमै सीमित रह्यो। 2074 सालको चुनावपछि पीडितहरू फेरि काठमाडौँ आएर पत्रकार सम्मेलन गरेका थिए। चुनावपछि भर्खरै बनेको माओवादी र एमालेको गठबन्धनको सरकार, जसलाई दुई इन्जिनको जहाज भनेर पनि भन्ने गरिन्थ्यो, उक्त सरकारको प्रधानमन्त्री केपी ओलीसँग भेटेर आफ्नो कुरा राख्दै पीडितहरूले न्यायको माग राखेका थिए। तर यो सरकारले पनि पीडितहरूलाई न्याय दिन सकेन। 2076 सालमा रौतहटको इट्टाभट्टामा मान्छे जलाएर मारेको केसमा मोहम्मद अफ्ताब आलम पक्राउ परेपछि पीडितहरूले अब हामीले पनि न्याय पाउँछौँ भन्ने आशा राखेका थिए, तर यो पटक पनि केही भएन। 2079 पौष 19 गते मानव अधिकार आयोगले तत्कालीन माओवादीको अध्यक्ष प्रचण्ड, फोरमका अध्यक्ष उपेन्द्र यादव, माओवादीका महासचिव प्रभु शाह र बिन्देश्वर यादवले हिंसा रोक्न कुनै पनि पहल नगरेकोमा जिम्मेवार ठहराएको थियो। अनि मानव अधिकारले अरू पनि हत्यामा संलग्न भएका व्यक्तिहरूलाई कठघरामा ल्याई पीडितहरूलाई न्याय दिन भनेको थियो, तर फेरि पनि यो केसलाई कछुवाकै चालमा अगाडि बढाइन्छ। मैले अहिले भनेको डेटहरू बाहेक पनि कैयौँ पटक पीडितहरू काठमाडौँ आएर न्याय मागेका छन्, तर पनि सरकारले सधैँ न्यायको सट्टा आश्वासन मात्रै दिइरहेको छ। जतिचोटि नै नेतालाई भेट्ने, न्याय माग्ने अनि हार गुहार गर्ने गर्दा पनि पीडितहरूले न्याय नपाएपछि 2080 जेठ 21 गते पीडितहरूले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उनीहरूले रिट दर्ता गरेको 2 वर्षपछि 2082 भाद्र 2 गते सर्वोच्च अदालतले परमादेश जारी गर्दै पीडितहरूलाई सक्दो चाँडो न्याय दिनु भनेर आदेश दिएको थियो।
Nepal Supreme Court on Monday issued a mandamus order directing the government to investigate the 2007 Gaur massacre.
पीडितहरूले 2080 जेठमा दिएको रिट निवेदनको सुनुवाई गर्दै तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले यो आदेश दिएको थियो। सर्वोच्च अदालतले आदेश दिए तापनि त्यो समयमा पूर्ण पाठ भने सार्वजनिक गरेको थिएन। पछि 2082 को मङ्सिरमा सर्वोच्च अदालतले यो केसको पूर्ण पाठ सार्वजनिक गरेको थियो। अदालतको पूर्ण पाठ आएपछि प्रहरीले कुनै पनि केसलाई इन्भेस्टिगेसन गर्नै पर्ने बाध्यता हुन्छ र यो केस पनि इन्भेस्टिगेसन भइरहेको छ। आशा गरौँ प्रहरीले राम्रोसँग इन्भेस्टिगेसन गरेर सम्पूर्ण पीडितलाई न्याय दिलाउनेछन्। गौर हत्याकाण्डका पीडितहरूले अहिलेसम्म न्याय नपाउनुको मेन कारण हो सत्ता साटघाटको राजनीति। गौर हत्याकाण्डपछि 2064 चैत्र 28मा भएको निर्वाचन लगत्तै उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनाधिकार फोरमकै समर्थन लिएर प्रचण्ड प्रधानमन्त्री बनेका थिए। पीडितलाई न्याय दिनु त कहाँ हो कहाँ, उल्टै हत्यारा पार्टीको समर्थनमा प्रधानमन्त्री। वाह, गजब छ नेपालमा। पछि 2066 सालमा प्रचण्डको राजीनामासँगै त्यो सरकार ढलेपछि पनि उपेन्द्र यादव र प्रचण्ड एउटै कित्तामा रहेर राजनीति गरेका छन्। 2065 सालदेखि अहिलेसम्म 4 पटक माओवादीको सरकार बनिसकेको छ, तर पनि गौर हत्याकाण्डका पीडितहरूले अझैसम्म न्याय पाएका छैनन्। सत्ता साटघाटको राजनीतिको कारणले गौर हत्याकाण्डको पीडितहरू र अन्य हामी नेपालीहरू पनि पटक पटक पिसिएका छौँ र यो अत्यन्तै दुखद कुरा हो। प्रभु शाह जो कहिले माओवादी कहिले एमाले हुँदै अहिले आफ्नै पार्टी आम आदमी पार्टी खोलेका छन्। उनले बेला बेलामा गौर हत्याकाण्डको विषय संसद र सार्वजनिक मञ्चहरूमा गर्दै आएका छन्। उनले गर्ने प्रायजसो भाषणमा पीडितले न्याय पाउँछन् कि नै भन्दै आएका छन्। प्रभु शाहजी 2063 सालमा नै थोरै बुद्धि पुर्याएर कार्यक्रम नजुधाएको भए यो घटना नै हुने थिएन जस्तो लाग्दैन तपाईँलाई? तपाईँले पीडितहरूलाई साँच्चै नै न्याय दिलाउन खोज्दै हुनुहुन्छ कि भोट र सत्ताको राजनीति गर्दै हुनुहुन्छ? एकचोटि आफ्नो मनमा हात राखेर सोच्नुहोस् है त। गौर हत्याकाण्डमा सामेल भएका व्यक्तिहरूलाई राजनीतिक पार्टीहरूले संरक्षण गर्दा यो 19 वर्षमा कति प्रमाण हराइसकेका छन्, कति प्रमाण मेटिएका छन् अनि कति प्रमाण त अब खोज्दा पनि भेटिँदैनन्। अधिवक्ता जयमङ्गल प्रसादका अनुसार हत्यामा सामेल भएका कैयौं व्यक्तिहरू रौतहटबाट पलायन भइसकेका छन् भने कैयौं व्यक्तिहरू आफ्नो पहिचान लुकाएर अरू नै ठाउँमा बसेका छन्। यसो हुँदा दोषी खोज्न अझै गाह्रो हुन्छ। घटना हुने बित्तिकै सबुत र प्रमाण खोज्न जति सजिलो हुन्छ, समय बित्दै गएपछि तिनी प्रमाणहरू खोज्न त्यति नै गाह्रो हुने गर्छ। तर पनि राज्यले साँच्चै चाह्यो भने यस हत्याकाण्डका पीडितहरूले न्याय पाउन सक्छन्। गौर हत्याकाण्डमा मारिएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र मारिएका व्यक्तिको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने बाहेक 2063 सालदेखि अहिलेसम्म सरकारले दिनुपर्ने न्याय दिएको छैन। तर यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र गृहमन्त्रीमा सुदन गुरुङ छन्। उनले बिस्तारै सबै केस खुल्छ र पीडितले न्याय पाउँछन् पनि भनिसकेका छन्। आदरणीय गृहमन्त्रीज्यू, म आशावादी छु तपाईँले यो केसलाई पनि अगाडि बढाउनु हुनेछ र पीडितहरूले न्याय पाउनेछन्। यदि यसपटक पनि पीडितहरूले न्याय पाएनन् भने उनीहरूले कुन सरकारको विश्वास गर्ने?